झापाको बिर्तामोडमा रहेको सन्त पावल बिलिभर्स इस्टर्न चर्चमा शोक स्मृति सभा सम्पन्न भएको छ। बिलिभर्स इस्टर्न चर्च समुदायका संस्थापक हिज होलिनेस मोरान मोर अथनेसियस योहान प्रथम मेट्रोपोलिटनको निधनप्रति शोकसभा गरिएको हो। दक्षिण भारत निवासी इसाई धर्म प्रचारक, मानव कल्याणका लागि विभिन्न सामाजिक कार्य गरेर विश्व इसाई समाजका पथ प्रदर्शक बनेका हिज होलिनेसको 74 वर्षको उमेरमा गत 8 मे 2024मा निधन भएको थियो। शोकसभामा हिज होलिनेसले नेपालप्रति देखाएको सद्भाव र सहयोगको चर्चा गरिएको थियो। हिज होलिनेसले इसाई धर्म र समाजका लागि विश्वका 20वटा मुलुकमा बिलिभर्स इस्टर्न चर्च स्थापना गराएका थिए। हाल बिलिभर्स इस्टर्न चर्चमा 40 लाखभन्दा धेरै मानिसहरू आस्थारत रहेका छन्। नेपाल, भारत लगायत विभिन्न देशमा hospital, engineering college, English school, Bible college, Hope for Children प्रोजेक्टद्वारा निशुल्क ट्युसन पढाउने कार्य, टेलरिङ सेन्टर, कुष्ठरोगीलाई उपचार गराउने जस्ता सामाजिक कार्यहरू गरेका थिए। त्यसैगरी नेपाल, भारत र अन्य देशमा 30,000 भन्दा धेरै शुद्ध पिउने पानीको धारा जडान गराएका थिए। उनले विभिन्न स्थानमा बसोबास गर्ने विपन्न वर्गलाई चौपाया वितरण, प्रौढ शिक्षा, जनचेतनामूलक कार्यक्रमहरू, स्वास्थ्य शिविर, रक्तदान, सरसफाई, राहत वितरण, भूकम्प, कोरोना, बाढी पहिरो पीडितका लागि 32,000 शौचालय निर्माण समेत गराएका थिए। 35,000 भन्दा धेरै महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम, 60,000 भन्दा धेरै कुष्ठरोगीको निशुल्क उपचार, 13 लाखवटा झुल वितरण, 12 लाख जनतालाई निशुल्क स्वास्थ्य परीक्षण, भारतको उडिसा राज्यमा मात्रै सुनामी पीडित 1000 परिवारका लागि घर निर्माण गराएको बताइएको छ। बिलिभर्स इस्टर्न चर्च बिर्तामोडका डायोसिस भिकार जनरल रेभ फादर चित्रकुमार रूपाचाको सभापतित्वमा आयोजित शोकसभामा प्रमुख अतिथि कोशी प्रदेश ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री एकराज कार्कीले नेपाल देश कुनै पनि धर्मको नरहेको र देशमा रहेका नागरिकहरूले मान्ने सबै धर्म संस्कृतिको रक्षा र संरक्षण राज्यले गर्ने र इसाई समाजमा रहेका विश्वासीहरूले देखाएको सत्मार्ग, अनुशासन र मेलमिलाप भावनाको सम्मान जनाउँदै हिज होलिनेसप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। त्यसैगरी शोकसभामा कोशी प्रदेशका सांसद नेपाली काङ्ग्रेसका नेता प्रदीप सुनुवार, बिर्तामोड नगरपालिका प्रमुख पवित्रा महतारा प्रसाई, नेकपा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरी, झापा जिल्ला इसाई समाजका अध्यक्ष पास्टर अमर आले, शिवराज भण्डारी, फादर सञ्जय एक्का, पास्टर एनडी थुलुङ, साना हात नेपाल काँकरभिट्टाका अध्यक्ष रमेश गुरुङ, भारत सिलिगुडीबाट आएका किशोर त्रिखत्री लगायतले शोक मन्तव्य राखेका थिए। कार्यक्रममा स्वागत फादर जगतबहादुर वाग्लेले गरेका थिए भने कार्यक्रमको सञ्चालन रेभ फादर कुमार परियारले गरेका थिए। शोकसभामा झापा जिल्लाका विभिन्न चर्चहरूबाट करिब 300 भन्दा धेरैजनाको उपस्थिति रहेको थियो।
नागरिकको संचार, आमसंचार.com।